जो कालको मुखमा पुग्यो, जो एक सिकारीको बाण लागेर ठहरै भयो, यस्ता कृष्णलाई भगवान परमेश्वर मानेर पुज्छन् हिन्दूहरू। धिक्कारै होस् तिनीहरूको बुद्धिलाई, के तिनलाई आफ्नो शास्त्र थाहा छैन? प्यारा भक्त सज्जनवृन्द, यही होइन त विधर्मी अनि विवेक गुमाएकाहरूले खडा गर्ने सवाल? र यही सवाल तेर्स्याएर सोझा साझा हिन्दूहरूको कृष्ण भक्तिमाथि गरिने चोटिलो प्रहार होइन त? तर आज म यो सवाललाई सधैँका लागि बुझो लगाउन जाँदैछु, साँच्चै बुझो लगाउन जाँदैछु। यो भिडियो जसले अन्तिमसम्म हेर्छ उसले अब आइन्दा श्रीकृष्णको मृत्युको सवाल उठाउनुभन्दा अगाडि 100 चोटि सोच्न बाध्य हुन्छ, साँच्चै 100 चोटि सोच्न बाध्य हुनेछ। तर यो भिडियो हेर्नुभन्दा अगाडि यहाँहरूले कृपया हाम्रो यस पेज, फेसबुक पेज टिभी लजिकल कृष्णलाई लाइक अनि फलो गर्न भने नभुल्नुहोला। विवेकहीनहरूले कृष्णको मृत्युको सवाल भागवतको 11औं स्कन्ध अध्याय 20बाट कोट्याउने गर्दछन्, जहाँ श्रीकृष्णको स्वधाम गमन अर्थात् आफ्नै धाम फिर्ती सवारीको घटना वर्णन गरिएको छ। हामीलाई राम्रोसँग थाहा छ, पैसामा बिकेका धूर्त पण्डितहरूले नै विधर्मीहरूलाई यो भन्न उक्साएका हुन्। म फेरि पनि भन्छु, पैसामा बिकेका धूर्त पण्डितहरूले नै विधर्मीहरूलाई यो भन्न उक्साएका हुन्, किनकि कलियुगमा पैसामै सब कुरो बिकेको छ, सबैजना पैसामा बिकेका छन्, यो हामीहरूलाई राम्रोसँग थाहा छ। तर यी सब पाखण्डवादको शिकार भएकाहरूलाई यो थाहा छैन कि उनीहरूले कुखुराको मुख काटेर अन्डा दिने भाग राख्न खोजिरहेका छन्, कुखुराको मुख काटेर अन्डा दिने भाग राख्न खोजिरहेका छन्। किनकि एकापट्टि भन्छन् हामी वेद पुराण केही पनि मान्दैनौँ, तर अर्कापट्टि भने पुराणहरूमा भएका केही विवादास्पद जस्ता देखिने र उनीहरूको झुठो प्रचारबाजीलाई सहायता गर्ने कुराहरू चाहिँ माइक फुक्दै हिँड्छन्, चोक चोकमा फलाक्दै हिँड्छन्, घर घरमा बाँड्दै हिँड्छन्, सुनाउँदै हिँड्छन्। के यो ढोङ होइन? यदि पुराण शास्त्र मान्नुहुन्न भने त्यहाँभित्रका कुनै पनि कुरा नमान्नुहोस्, कुनै पनि कुरा नमान्नुहोस्। र यदि मान्नुहुन्छ भने ए टु जेड मान्नुहोस्, ए टु जेड मान्नुहोस्। मान्नुहुन्न भने केही पनि नमान्नुहोस्, मान्नुहुन्छ भने ए टु जेड मान्नुहोस्। तयार हुनुहोस्। उनीहरूको दाबी छ कि श्रीकृष्ण एउटा सिकारीको बाण लागेर मरे, तर त्यसको बौद्धिक प्रमाण भने उनीहरूसँग छैन। प्यारा भक्त सज्जनवृन्द, भागवत गीता 4.9 मा श्रीकृष्ण भन्नुहुन्छ, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्ता देहं पुनर्जन्म नैति मामेति सो अर्जुन। जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई राम्रोसँग बुझ्दछ उसले मृत्युपछि यस भौतिक जगतमा जन्म लिँदैन, बरु मेरो शाश्वत धाम प्राप्त गर्दछ। अब कृष्ण मरेको कुरा गर्नेले यो कुरा चाहिँ स्वीकार गर्ने कि नगर्ने त? किनकि त्यही शास्त्रमा लेखिएको कुरो हो, यो पनि त्यही शास्त्रमा लेखिएको हो। एउटा मान्ने अर्को नमान्ने, यो कसरी हुन सक्छ? अनि अर्को गीता 9.11 मा कृष्णले भनिबक्स्यो, अब जानन्ति मामुडा मानुषीम तनुमाश्रितम परम भावम जानन्तो मम भूत महेश्वर। मूर्खहरू मनुष्य रूपमा अवतरित मेरो उपहास गर्दछन्, तिनीहरू जान्दैनन् कि म परमेश्वर हुँ भनेर। मूर्खहरू मनुष्य रूपमा अवतरित मेरो उपहास गर्दछन्, तिनीहरू जान्दैनन् कि म परमेश्वर हुँ भनेर। श्रीकृष्ण मरे भनेर फलाक्दै हिँड्नेले यो चाहिँ मान्ने कि नमान्ने त? यो चाहिँ मान्ने किन हुने? यो पनि त्यही शास्त्रमा लेखिएको हो। ल ठिक छ, त्यो श्रीकृष्णले भन्नुभएको कुरा अर्जुनले गीताको अध्याय 10, 12 र 13 मा भने, परम ब्रह्म परम धाम पवित्रम परमं भवाम पुरुषम शाश्वतम दिव्यम आदिदेवम अजम विभुम। हे कृष्ण, हजुर परब्रह्म हुनुहुन्छ, परम धाम हुनुहुन्छ, परम पवित्र हुनुहुन्छ, परम शाश्वत हुनुहुन्छ, आदिदेव परमेश्वर हुनुहुन्छ। यो मान्ने कि नमान्ने त? उनीहरू जो श्रीकृष्ण मरे भनेर शास्त्रको कुरा फलाक्दै हिँड्छन्, उनीहरूले यो मान्ने कि नमान्ने? अर्जुनले भनेको यो कुरा मान्ने, किनभने यो पनि त्यही शास्त्रमा लेखिएको हो। यो भने कुखुराको खुवाउनु पर्ने मुख काटेर अन्डा दिने भाग राख्न खोजेको जस्तो हो कि होइन? टिक्न सक्दैन यो कुरा। यही प्रश्न परीक्षित महाराजले शुकजी महाराजलाई सोध्नु भएको थियो। तनुंस कथम अत्यजतः, हे शुकदेव स्वामी, कसरी कृष्णले शरीर छोड्न सक्नुभयो? कसरी श्री कृष्णले शरीर छोड्न सक्नुभयो? यो प्रश्न पहिल्यै उठेको, आज होइन, पहिल्यै। ठ्याक्कै त्यसपछि शुकजीले भनिबक्स्यो, जसको दर्शन मात्र गरेर कुरुक्षेत्रका सारा सैनिकहरूले जन्म मृत्युबाट मोक्ष प्राप्त गरे, वैकुण्ठ धाम पाए। जसको दर्शन मात्र गरेर मोक्ष प्राप्त गरे, जन्म र मृत्युबाट वैकुण्ठ पाए, उहाँ कसरी मर्न सक्नुहुन्छ? यो त लीलाधारीको लीला हो बाबु, लीलाधारीको लीला हो, बस लीला हो। हो, उनीहरूले यो चाहिँ किन पढेनन् त? कृष्ण मरे भनेर मान्नेले, कृष्ण मरे भनेर भन्नेले यो चाहिँ मान्नु पर्दैन।
यो चाहिँ विश्वास गर्नु पर्दैन, किनभने त्यहीँ लेखिएको ठ्याक्कै कृष्णको स्वधाम गमनको लीलासँगै लेखिएको हो, यो त्यहीँसँगै लेखिएको। किन यो चाहिँ पढेनन् उनीहरूले? भित्री लीला कसैलाई थाहा छैन, बाहिर जे देख्यो त्यो फलाक्न मात्रै जान्छन्। को हो त्यो ब्याधा जसले कृष्णलाई बाण हान्यो र किन हान्यो? म भन्न जाँदैछु। जब रामलीलामा प्रभु श्री रामले बालीलाई लुकेर बाण प्रहार गरिबक्स्यो, बालीले जसले मलाई लुकेर मार्यो म पनि उसलाई यसै गरी लुकेर मार्न पाऊँ भनेर श्राप दियो। पछि जब उसले थाहा पायो कि स्वयं भगवान श्री रामले उसलाई बाण प्रहार गर्नुभएको रहेछ भनेर उसले भगवानसँग हात जोड्दै क्षमा माग्यो, प्रभु मैले अपराध गरेछु, मलाई क्षमा गरिबक्स्योस्। त भगवानले भनिबक्स्यो, चिन्ता नगर, तिम्रो इच्छा द्वापर युगको अन्तमा गएर पूर्ण हुनेछ। तिनै बाली पछि त्यो शिकारी भएर जन्मिए र उनले पिपल रुखमुनि विराजमान होइबक्सनुभएका श्रीकृष्णलाई बाण हाने, त्यो पनि पाउमा। अब भगवान भएर किन श्राप लिनु पर्यो त भन्ने प्रश्न उठ्न सक्छ। भगवानलाई श्राप कदापि लाग्दैन, यो असम्भव छ। तर आफ्ना भक्तहरूको हर इच्छा उहाँले पूर्ण गरिदिनुहुन्छ। उहाँले चाहे कुनै भक्तले उहाँलाई मार्ने इच्छा नै किन नगरोस्, त्यो पूर्ण गरिदिनुहुन्छ। गोपिनीहरूले उहाँलाई प्रेम गर्ने इच्छा गरे अनि उहाँहरूले उनीहरूको इच्छा पूर्ण गरिदिनु भयो, उहाँहरूको प्रेमी भइदिनु भयो। देवकी र वासुदेवले पूर्व जन्ममा घोर तपस्या गरी श्रीकृष्णलाई छोराका रूपमा पाउने इच्छा गरे, त्यो इच्छा पनि श्रीकृष्णले पूर्ण गरिदिनु भयो। उहाँ सबैका पिता हुनुहुन्छ, तर उहाँ आफ्ना भक्तको इच्छा पूर्ण गर्न भक्तको छोरो भएर जन्मिनु भयो, प्रकट भइबक्सनुभयो। भगवानलाई सर्वशक्तिमान किन भनियो त? किन भनियो भगवानलाई सर्वशक्तिमान? किनकि उहाँले भक्तहरूको हर इच्छा पूर्ण गरिदिन सक्नुहुन्छ। हर इच्छा, चाहे जस्तो सुकै इच्छा किन न, चाहे उहाँलाई मार्ने नै इच्छा किन नगरून्, भक्तले पुरा गरिदिनुहुन्छ। अब कृष्ण मरे भनेर दुष्प्रचार गर्दै हिँड्नेले यो कुरा चाहिँ किन स्वीकार नगर्ने त? त्यही भागवतमा लेखिएको, त्यही कथामा लेखिएको, यो पनि त शास्त्रकै कुरो हो नि। श्रीकृष्ण मर्नुभएको हुँदै होइन, विश्वास गर्नुहोस्। ए बाबा, अलिकति लजिक लगाउनुहोस् त, अलिकति मात्र लजिक लगाउनुहोस् त। खुट्टामा घाउ लागेर कोही मरेको उदाहरण छ आजसम्म? खुट्टामा घाउ लागेर कोही मरेको छ आजसम्म? कृष्ण जो 100 टाउका भएका विषालु कालिया नागको शिरमा नाचिबक्स्यो, मर्नु भएन। कहाँ मर्नुभयो? मर्नु भएन। एउटा सिकारीको बाण लागेर काहीँ मर्नुहुन्छ? एउटा सिकारीको बाण लागेर काहीँ मर्नुहुन्छ? सम्भव छ यो कुरा? साइनाइड विष खाएर जसको मृत्यु भएन, एउटा काठको छेस्को भिजेर मृत्यु हुन्छ? यो पत्याउने कुरो हो। साइनाइड किन भने भन्दा पुतना नाम गरेकी राक्षसनीले आफ्नो स्तनमा जिब्रोमा छोयो कि मर्ने विष दलेर कृष्णलाई मार्न भनेर आएकी थिए। तर कृष्ण मर्नु भएन, उल्टो दुध चुसाउन आएकी त्यस राक्षसनीको प्राणै चुसिदिनु भयो। मर्नु भएन कृष्ण। के एउटा काठको छेस्को भिजेर उहाँ मर्नुहुन्छ? यो सम्भव छ? यो सुनेर उनीहरू भन्छन्, जो विधर्मीहरू भन्छन्, पत्याउँदैनौँ हामी यो कुरा। किन पत्याउँथे त उनीहरूले? कुखुराको मुख काटेर चाक राख्न खोज्नेहरूले कहाँ पत्याउँछन् त? किनभने मुख मान्यो भने त पूजा गर्नु पर्यो, कृष्णको सम्मान गर्नु पर्यो, उहाँलाई परमेश्वर मान्नु पर्यो। कहाँ मान्छन् त? हामीलाई थाहा छ उनीहरूले मान्दैनन्, मान्दै मान्दैनन् नि। जब जाराले एउटा हिरण सम्झेर उहाँको चरणमा बाण हान्यो, ऊ शिकार बटुल्न भनी भगवान समक्ष आयो। तर त्यस समय श्रीकृष्ण शान्तपूर्वक चक्र शङ्ख धारण गरी मुस्कुराएर विराजमान भइबक्सनुहुन्थ्यो। यदि कृष्ण मर्नुभएको भए मुस्कुराएर बस्न सक्नुहुन्छ? पढ्नुहोस् भागवतमा, त्यही कथामा पढ्नुहोस्, श्रीकृष्णको धाम गमन, श्रीमद् भागवतको स्कन्द 11 पढ्नुहोस्, त्यहीँबाट उनीहरूले यो कुरा ल्याएका हुन्, त्यहीँबाट हेर्नुहोस्। अनि त्यो जराले रुँदै रुँदै, हे मधुसूदन, मैले के गरेँ, म पापी अपराधीलाई तुरुन्त मारिदिनुहोस् ताकि म हजुरको धाम जान सकौँ, यो महापापबाट मुक्त हुन सकौँ भनेर आलाप विलाप गरेर श्रीकृष्णको चरणमा परे। तब श्रीकृष्णले भनिबक्स्यो, बाबु नरो, यो मेरै इच्छाले भएको। अब कृष्ण मर्नुभयो भन्नेले यो चाहिँ मान्ने कि नमान्ने? मरेको मान्छेले काहीँ घन्टौँसम्म वार्तालाप गर्न सक्छ? घन्टौँसम्म वार्तालाप मुस्कुराउँदै वार्तालाप गर्न सक्छ? त्यो त आफ्नो भक्तको लुकेर बाण हान्ने इच्छा उहाँले पूर्ण गरिदिनु भयो। भगवानले हरेकको इच्छा पूर्ण गरिदिनुहुन्छ, यो त उहाँको महानता हो। नत्र किन उहाँको लीलालाई अपरम्पार भन्नु, किन उहाँको लीलालाई अपरम्पार भन्नु बुझ्नै नसकिने, किन भन्दै हिँड्नु? उहाँको लीलाको विशेषता भन्नु नै बुझ्नै नसकिनु हो। उहाँको लीला यदि बुझ्न सकेको भए कसरी अपरम्पार हुन्छ? उहाँ क्षुद्र मनुष्यको जस्तो स्ट्रेट लीला हुँदैन उहाँको, हुँदैन उहाँको स्ट्रेट लीला, बुझ्न सकिँदैन। भक्ति र प्रेम नभए उहाँलाई 0.000001% पनि बुझ्न सकिँदैन। याद गर्नुहोस्, भक्ति र प्रेम नभए 0.00001 पनि बुझ्न सकिँदैन उहाँको लीला, सम्भव छैन।
हेर्नुहोस्, बाख्राले नखाने केही छैन र अल्पज्ञानीले नबोल्ने केही छैन। प्रार्थना गर्छु म उनीहरूका लागि, हे कृष्ण क्षमा गरी बक्स्योस् तिनीहरूलाई जो विवेक गुमाएका छन्। हरे कृष्ण, श्री राधे।